हेर्नुहोस् है साथीहरू, आजको मौसम यस्तो गरेको छ, अँध्यारो गरेको छ, पानी पर्ला पर्ला जस्तो छ है आज। हिजो त एकदम धेरै घाम लागेको थियो, आज बिहानदेखि अँध्यारो गरेको छ। मकैले धान फाल्न लागेको छ, हावा पनि चलेको छ। अनि यहाँनिर झाल चढेको काँक्रा अनि करेलाहरू झाल चढ्दैछन्, अझ त फलेको छैन। त्यहाँनिरको चिचिना त फलेको छ, यहाँनिर देख्नुभएको छ नि बोट, यहाँनिरको चिचिना फलेको छ, अलिक टाढा भएर फलेको देखेको छैन। हाम्रो केरा चाहिँ बुटैमै पाकेको छ। हेर्नुहोस् त, बुटैमै चाहिँ पाकेको छ केरा। त्याल्लै त्याल्लै भएको
तल्लो पाकेको छैन अब।
तल पनि राखेको पाके खान कि
कतिको त्यो राखेको थिएँ मैले, यही होला भनेको थिएँ।
तलपट्टिको
टिपेर खानुपर्छ के पनि।
उ गर्ने त्यसलाई झार्ने कमी जाने कमी बस्नुपर्छ त नि केटाहरूलाई बस अनि पहिला पहिला जाने के दुई हात त पाके खाने बस अनि पहिला पहिला पहिला
कहिले जाने अरे आज पर।
तिन लगिदिन्छु कि। यहाँनिर कुखुरा बस्ने जाली बनाएको छौँ। अहिले त भित्र दुईवटा मात्र छ, सबै बाहिर गएको छ। यिनी पनि निस्केर जान्छन् माथि उडेर। सुन्तला फुलेको छ, अहिले पनि पोहोर पनि फुलेको थियो, अहिले पनि फुलेको छ। पोहोर जस्तो बाक्लो त फलेको छैन, हल्का पातलो फलेको छ। त्यहाँनिर अम्रै पनि फुलेको छ। एक साल बिराएर फुल्छ कि त्यो त पोहोर फुलेको थिएन, अहिले फुलेको छ। जेठ्यामाले पाठालाई दाना दिँदै हुनुहुन्छ, यस्तो स्याहार गर्नुहुन्छ कि पाठालाई। बाहिर हेर्नुहोस् त, पकाएर दाना पकाएर खानिदिइराख्नु भएको। नानी घर जाने आज? कति बजी बस्नु जाने हो? कति बजी बस्नु जाने हो? हाम्रो सामान लग्दिनलाई। तल हेर्नुहोस् त, नानी अनि फुपू भएर हेरिरहेको छु। नानी साने मुन्थे र वर्षाको छोरी हेर्नुहोस् त। सानी सानी हाँसेपछि।
हाँसिरहेको थियौँ।
आतुरा ल ल ल ल ल आओ आओ आ ल ल ल टुटु ल ल ल आओ आओ।
हाम्रो नानी है उनीहरूको। यहाँनिर हामीले भर्खरै काउले गोपी रोपेको छौँ। आजभोलि होइन काउले गोपी रोप्यौँ। यहाँनिर पनि रोपेको छु।